नमस्ते म्याम।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम।
खास यहाँ इजरायल कहिले जानुभएको थियो?
म 2008 अन्तिममा।
8 अन्तिममा। कसरी जानुभएको थियो त्यहाँ? त्यही G2G मार्फत या?
होइन, हाम्रो पालामा G2G थिएन।
कसरी जानुभयो?
हाम्रो पालामा चाहिँ एजेन्ट मार्फत गएको थियौँ, एजेन्सी मार्फतबाट, मेन पावर भनौँ न, मेन पावरबाट डकुमेन्ट, चाहिने डकुमेन्टहरू बुझाएर अनि उताबाट भिजा आइसकेपछि एम्बेसीमा आउँथ्यो हाम्रो भिजा चाहिँ।
मेन पावर मार्फत।
अनि एम्बेसीमा गएर एउटा बेसिक इन्टरभ्यू दिनु पर्थ्यो। त्यो हाम्रो भिजा चाहिँ अलरेडी आइसकेको हुन्थ्यो। अनि त्यहाँ इन्टरभ्यू फेस गरिसकेपछि भिजा लागेर
भनेपछि त्यो एजेन्टबाट जाँदा धेरै खर्च भयो होला त्यति बेला?
एकदमै खर्च भयो। 2008मै अब 5-6 लाखसम्म लाग्यो।
यहाँको घर चाहिँ कहाँ पर्यो?
मेरो घर मोरङ।
मोरङ। मोरङ कहाँ?
मोरङको सिजुवा सौठा भन्ने ठाउँमा।
त्यहाँबाट अहिले चाहिँ काठमाडौँमा बसोबास छ यहाँको।
Obviously after come back from Israel.
Okay. Thank you very much. यहाँको त्यो 10 वर्षको भोगाइ छ नि, त्यो भोगाइको आधारमा चाहिँ वास्तवमा इजरायल कस्तो देश रहेछ?
हजुर। इजरायल मलाई चाहिँ मेरो सेकेन्ड होम जस्तो फिल हुन्छ। म बसेर आइसकेपछि त्यहाँको वातावरण, त्यहाँको रहनसहन, त्यहाँको धर्म संस्कृति, त्यो जुन हामी बाहिरको फरेनरलाई गर्ने उनीहरूले रेस्पेक्ट। जस्तै इजरायल एउटा यस्तो देश हो, तपाईँ त्यो इजरायलको धरतीमा टेकिसकेपछि त्यहाँको नागरिक सरहको तपाईँलाई ट्रिट गरिन्छ। जस्तै इजरायलमा जस्तै अब छोटो टर्म समयको लागि त्यहाँ जाँदाखेरि पनि तपाईँको हेल्थ इन्सुरेन्स गर्न पाइन्छ। अनि जस्तै एज अ वर्कर जानुभयो भने त इजरायली नागरिक सरह नै तपाईँले त्यहाँको सुविधाहरू सबै पाउनुहुन्छ।
हावापानी चाहिँ कस्तो रहेछ त्यहाँको?
त्यो त एउटा मिडल इस्ट हो, गर्मी गर्मी नै छ, तर त्यो इजरायलमा चाहिँ अचम्मको देश छ त्यो। सानो छ, त्यहाँ गर्मी पनि छ, जाडो पनि छ, त्यहाँ हिउँ पनि पर्छ, त्यस्तो ठाउँ पनि छ।
गर्मीमा कति डिग्रीसम्म पुग्छ?
गर्मीमा 40-45 डिग्रीसम्म पुग्छ। जस्तै
40-45 भने सामान्य नेपालीहरूले भोग्छन्।
मृत सागर थाहा छ नि तपाईँलाई, डेड सी, त्यहाँ अलिकति हाई टेम्परेचर हुन्छ। अनि अरू जेरुसलेम त्यहाँको राजधानी, त्यहाँ चिसो चिसै हुन्छ। नर्थ साइडमा अलिक चिसो नै हुन्छ। ओभरअल मौसम गर्मी पनि छ, चिसो पनि छ। जस्तै उहाँ र यहाँमा चाहिँ वेदरमा चाहिँ के फरक छ भने यहाँ हाम्रो समरमा रेनिङ सिजन हुन्छ, उहाँ चाहिँ विन्टरमा हुन्छ। अचम्म लाग्ने त्यो चाहिँ।
त्यहाँको पैसा सेकल?
हजुर, नि सेकेल।
सेकल कति कति छ रेट अहिले? लगभग कति हुन्छ एभरेज?
36 पोइन्ट समथिङ छ।
एकको 36 रुपियाँ
लाइक दुबई जस्तै जस्तै नै।
ओके। त्यहाँ गएर खास गरी नेपालीहरूले चाहिँ के के कामहरू गर्छन्? ओन्ली यो केयर गिभरमा हो कि अथवा अन्य सेक्टरमा पनि नेपालीहरू
अहिले पहिला चाहिँ नेपालबाट जाँदाखेरि कृषि र नर्सिङ केयर गिभरमा जाइन्थ्यो। अहिले कृषि लामो समय भयो बन्द छ। नर्सिङ केयर गिभरमा जस्तै अब अहिले गभर्मेन्ट कोटाबाट जाने छ नर्सिङ केयर गिभर। पहिला चाहिँ केयर गिभर मात्रै भनिन्थ्यो। जस्तै पहिला चाहिँ घरमा काम गर्ने, मतलब यस्तो हाउसकिपिङ भन्दाखेरि पनि एउटा बिरामी व्यक्तिको सेवा गर्ने। अब त्यसमा जस्तै अब कतिमा जोडी कपल हुने, कतिमा सिङ्गल, अब जस्तै हस्बेन्ड बितेर वाइफ हुने, वाइफ बितेर हस्बेन्ड हुने हो, त्यस्तोलाई चाहिँ हामीले चाहिँ उसको हेल्थदेखि लिएर टोटल्ली एउटा हाम्रो घरमा हाम्रो बाजे बोजू, आमा बुवाहरूलाई चाहिँ जसरी स्याहार गर्छौँ त्यसरी नै गर्नुपर्ने। त्यो तिनीहरूको मेडिकलहरूदेखि लिएर खानपान, रहनसहन ए टु जेड त्यो हामीमा डिपेन्ड हुन्थ्यो। र अब अहिले जुन यो नेपाल सरकारले G2G मार्फतबाट लाँदैछ, यसको चाहिँ अलिकति अलग छ। यो चाहिँ अब वृद्धाश्रममा नर्सिङ केयर गिभरमा
सबैको त्यही हो?
यो अहिले जानेको टोटली सबै त्यही हो अहिलेको चाहिँ।
भनेपछि इन्डिभिजुअल रूपमा कसैको घरमा काम गर्ने होइन?
त्यो त नो, यो गभर्मेन्टको G2G कोटा त्यो होइन। जस्तै अब पहिला हाम्रो पालाको चाहिँ
तपाईँले भन्न खोज्नुभएको त्यहाँ चाहिँ एउटा केयर रुम हुने भयो, बिरामीहरू सबै त्यहाँ आउने भयो, त्यहाँ चाहिँ धेरैजना चाहिँ अक्जुलरी वर्करहरू हुने भए, तिनीहरूले रेखदेख गर्ने भयो।
त्यहाँ बसिरहेको हुन्छ। धेरै उनीहरूको घरै हो त्यो। हजुर हजुर। तिनीहरूले त्यहाँ अब यस्तो
जस्तै लाइक वृद्धाश्रम।
वृद्धाश्रम जस्तै मेडिकल होम जस्तै हुन्छ त्यहाँ चाहिँ, जस्तै old age home, nursing care giver। जस्तै अब वृद्धाश्रम भन्दा हाम्रो नेपालमा चाहिँ गरिब दुखी, असहाय हो त्यस्तोहरू बस्ने, जस्तै फ्रीमा भनौँ न डोनेसनबाट, त्यहाँ चाहिँ पे गरेर बसिन्छ।
ओके, भनेपछि प्रोफेसनल वृद्धाश्रम यानि कि घरमा केयर गर्न नसकेर भन्नु नि, एक्स्ट्रा केयर होस्,
भनौँ न त्यो पे। एक्स्ट्रा केयर छ अब इन्क्लुडिङ डक्टर, नर्स जतिखेर उनीहरूको निगरानीमा बसेर खानपानदेखि लिएर उनीहरूको मेडिकलहरू सबै टोटली त्यही संस्थामा हुन्छ।
भनेर चाहिँ भनेपछि विदेशमा यो सिस्टम फर्स्ट आएको रहेछ, नेपालमा पनि बिस्तारै लागू हुँदैछ।
हुँदैछ नेपालमा पनि। बाहिर त एकदमै छ त्यो।
ठिक छ। कमला भण्डारी हाम्रो 2000 जना लगभग इजरायल जाने तर्खरमा हुनुहुन्छ।
हजुर,
नाम निक्लेको छ, तपाईँलाई थाहा छ। अनि त्यसपछि ती 2000 नेपालीहरू यतिखेर कस्तो हुन्छ होला काम, त्यहाँ गएर के गर्ने होला, एउटा उहाँहरूलाई चाहिँ खुल्दुली छ, के काम गर्नुपर्छ उनीहरूले?
त्यो चाहिँ एउटा वृद्धाश्रम हुन्छ, नर्सिङ होम। त्यहाँ चाहिँ अब म्यानेजमेन्टदेखि manager, social worker, doctor, nurse, अब विभिन्न त्यहाँ आफ्नो वार्डको काम हुन्छ। त्यसमा चाहिँ नर्सिङ केयर गिभरको काम भनेको चाहिँ अब मेन डक्टर, नर्स अनि नर्सिङ केयर गिभर, लाइक म जस्तो मैले हिजो त्यही गरेर आएको हो। त्यसको नर्सिङ केयर गिभरको काम भनेको चाहिँ जस्तै बिरामीहरूलाई सुताउने, उठाउने, खुवाउने, प्याउने, नुहाउने, धुवाउने, उसको अब जस्तै अब एभ्री डे बेसिसमा उसमा के के चेन्जेसहरू आइरहेछ, जस्तै खाइरहेछ, खाइरहेको छैन, जस्तै अब हिजोभन्दा आजमा कतिको उसलाई बिरामी, जस्तै अब त्यहाँको डक्टर नर्सभन्दा पनि त्यो बिरामीको बारेमा चाहिँ नर्सिङ केयर गिभरमा गएको त्यो केयर गिभरले चाहिँ थाहा पाउँछ। जस्तै हामीले ऊ त्यो बिरामीमा आएको चेन्जेस चाहिँ हामीले नर्सलाई भन्ने, नर्सले डक्टरलाई भन्ने, अनि डक्टरले त्यो बिरामीलाई चाहिँ चेक जाँच गर्छ। यदि तपाईँ केयर गिभरले नै थाहा पाउनु भएन भने डक्टरसम्म बिरामीको अवस्था पुग्दैन, किनभने त्यो बिरामीको चेक गर्ने त को, जस्तै नर्स केयर गिभर भयो होइन। हो, त्यस्तै हो काम। जस्तै अब काममा चाहिँ सर्वप्रथम इजरायलमा अब भाषा पनि अनिवार्य छ। भाषा, किनभने इजरायलमा आफ्नै भाषा छ। भाषामा पनि धेरै समस्या आएको देखिरहेको छु, किनभने अब नेपाल सरकारको गभर्मेन्टको कोटाबाट जाने, हामीलाई भाषा किन चाहियो यहाँ त्यहाँ, त्यो चाहिँ गलत हो। जस्तै जुन देशमा जान्छौँ त्यो देशको भाषालाई अलिकति फोकस गरेर नेपालमै बेसिक सिकेरै गएको राम्रो हो, प्लस काम त अभियसली सिक्नु।
कमला म्याम, त्यहाँ जति पनि बिरामी छन् नि, बिरामी, ती बिरामीहरूले चाहिँ इङ्ग्लिस कतिको बुझ्छन्?
यस्तो हुन्छ, त्यो त्यहाँ चाहिँ अब विभिन्न देशबाट आएर बसोबास गरेका यहुदीहरू छन्, यहुदी नै, तर अब कोही अमेरिका, अस्ट्रेलिया, युरोप, यो गल्फ कन्ट्रीबाट पनि त्यो बिरामी कहाँबाट आएको, उसको फ्यामिली पहिला, कतिपय इङ्ग्लिस बोल्ने फ्यामिली पनि हुन्छ, कतिपय जिरो इङ्ग्लिस भएको पनि हुन्छ। त्यही भएर तर उनीहरूले चाहिँ आफ्नो भाषालाई बेसी फोकस दिएको हुन्छ इङ्ग्लिसलाई भन्दा।
भनेपछि जो यतिखेर लकी ड्रबाट इजरायल जाँदै हुनुहुन्छ, एटलिस्ट केही समय हिब्रू ल्याङ्ग्वेज सिकेर जानुभयो भने काम गर्दा सजिलो हुन्छ भन्ने यहाँको कुरा हो।
त्यो त अब नेपाल सरकारले नै 3 महिनासम्म पढेर सर्टिफिकेट लिएकोले चाहिँ एप्लिकेसन गर्न पाउने भनेको छ। अभियसली पढ्नु भएको होला। अब जति पनि हाम्रा यस्तै सिएमए अनमीबाट जाँदै हुन्छ स्टुडेन्टहरूले, उहाँहरूमा त भाषा छैन, अब ज्ञान कामको सिप त होला।
भाषा छैन।
फेरि कस्तो छ भने जस्तै नर्सिङ यहाँ सिएमए अनमीले गरेको हाम्रो नेपालको केयर गिभरको काम त उहाँहरूले खासै गर्नुभएको हुन्न होइन, किनभने उहाँ चाहिँ अब यहाँको सिएमए अनमीको त जस्तै अब सुई हान्ने, स्लाइन दिने, यस्तै यस्तै खोपहरू लाउने के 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 हुन्छ।
ओके।
जस्तै अब बिरामी एउटा अल्जाइमर, डेमेन्सिया, जस्तै पार्किन्सन हो त्यस्तो भएको ल, जस्तै बेड पेसेन्टलाई ट्रिट त उहाँहरूले गर्नुभएको छैन नि त होइन।
छैन।
यो एकदम
भनेपछि तिनीहरूसँग कम्युनिकेट गर्नु पर्यो, बोल्नु पर्यो।
एकदमै त्यो सिप र भाषा चाहिँ मोस्ट इम्पोर्टेन्ट।
ओके। जस्तै अब टावलले भन्ला, गिमी टुथब्रस भन्ला, मलाई यहाँ दुख्यो, गिमी फुड।
भन्ला, मलाई यहाँ दुख्यो, म यो खान्छु, हजुर।
हो, यस्ता कुराहरू त अब बुझेन भने त फेरि काम गर्न जाने बित्तिकै त उहाँहरूलाई पनि स्ट्रेस हुने भयो।
गाह्रो पर्छ, गाह्रो पर्छ। हजुर।
सो यहाँहरूलाई चाहिँ हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू जो जाँदै हुनुहुन्छ होइन, यो भिडियो हेर्दै हुनुहुन्छ भने एटलिस्ट केही समय अझै टाइम छ नि त हामीसँग होइन, त्यो टाइमभित्र चाहिँ जहाँबाट सिके पनि तपाईँले होइन, युट्युबबाट सिक्नुहोस्, कुनै कन्सल्टेन्सीमा जानुहोस् अथवा सेल्फ स्टडी गर्नुहोस्, what ever, but केही
छ। तर सिक्न चाहिँ सिक्नुहोस्, भाषा र काम चाहिँ अनिवार्य, बेसिक नलेज चाहिँ लिएरै जानुहोस्, किनभने तपाईँ त एउटा सिङ्गो नेपाललाई रिप्रेजेन्ट गर्दै गभर्मेन्ट कोटाबाट जाँदै हुनुहुन्छ।
त्यो सिकेर जानुभयो भने लिएरै जानुहोस्।
उहाँ कस्तो हुन्छ भने जस्तै अब तपाईँ यहाँ आउँदाखेरि जस्तै अब म कमला मिस्टेक गरेँ, मैले कमला, हजुरले मिस्टेक गर्नुभयो हजुर भयो, तर उहाँ चाहिँ एउटा हामी सिङ्गो देशलाई नै रिप्रेजेन्ट गरेर जाँदाखेरि म एज अ नेपाली त्यहाँ काम गर्दैछु, मैले मिस्टेक गरेँ भने कमलाले मिस्टेक गरी भन्दैन, नेपालीले मिस्टेक गर्यो भन्छ।
ओके। नेपालले।
भने चाहिँ तपाईँसँग त एउटा सिङ्गो देशको नाम जोडिएको छ।
यस।
जति सक्दो आफूले चाहिँ त्यो देशमा राम्रो काम गरेर, काम सिकेर, भाषा सिकेर, तिनीहरूलाई इम्प्रेस गरेर उनीहरूलाई चाहिँ आफ्नो नेपालीहरू जस्तै अब हामीले हिजो राम्रो छाप छोडेर आएका छौँ इजरायलमा, त्यही भएर नि नेपालीलाई फर्स्ट उसले रुचाउँछ, किनभने हामी एकदम सफ्ट मनका हुन्छौँ अनि एकदम क्लोज भएर फ्यामिलीको जस्तो साँचेर आफ्नै बाजे बोजू जस्तो गरेर उनीहरूलाई काम गरिरहेका हुन्छौँ। त्यही भएर एकदमै नेपालीलाई मन पराउँछ। तर कसैले पनि जस्तै गभर्मेन्ट कोटाबाट आएको भनेर जुन हो त्यस्तो खालको चाहिँ गर्नु भएन।
गर्नु भएन। सो सबैजना साथीहरूले ल्याङ्ग्वेज सिकेर जानु होला। ल्याङ्ग्वेज सिक्नको लागि जुन यो स्क्रिनमा नम्बर देखिरहनु भएको छ, प्लिज त्यहाँ वाट्सएप गर्न सक्नुहुन्छ। We can help you for Hebrew language classes. So ma'am, अब मुख्य पोइन्टमा आउँ। जाने नेपालीहरूलाई एउटा चिन्ता पनि छ, वार is going on होइन, वार इजरायलमा एकदम तातिएको छ, यस्तो माहौलमा नेपालीहरू जाँदैछन् होइन, त्यो वारले नेपालीहरू चिन्ता गर्नुपर्ने अवस्था छ कि छैन, के लाग्छ यहाँलाई?
हजुर, अहिलेको हजुर।
चिन्ता त गर्नुपर्छ नि, वार भनेको त अब कतिखेर कहाँ आएर कसलाई लागेर मर्न त सबैलाई डर हुन्छ होइन।
त्यो 12 वर्षको दौरानमा तपाईँको सामान्य बम कहिले खस्यो?
हजुर, त्यस्ता बम त चल्दै हिजो इतिहासमा इजरायलमा हिजो पनि थिए, आज पनि छ, भोलि पनि हुन्छ।
खस्यो।
जस्तो भनौँ न, भोलि पनि हुन्छ भनेर ठोक्का त दिन मिल्दैन, तर जुन त्यो उनीहरूको कस्तो परिस्थितिमा त्यो गुज्रिरहेको छ, जुन त्यो वरिपरि अरब कन्ट्री बिचमा इजरायल छ, त्यो उनीहरूको भाइ भाइको द्वन्द्व यो देखिरहेको हो जस्तै छ।
त्यो कन्टिन्यू छ।
अब यो
भनेपछि नेपाली सेफ छन् कि छैनन् कमला?
नेपाली होइन, पुरै इजरायल नै सेफ छ।
इजरायल सेफ छ।
ऊ टेक्नोलोजीमा एकदम विश्वमा अगाडि छ। उसँग हरेक चिजको भोलि आउने समस्यालाई कसरी समाधान गर्ने भन्ने उसले अगाडि नै आजै सोचिरहेको हुन्छ। र तपाईँलाई थाहा नै होला, यो आइरन डम जुन त्यो उताबाट आएको शत्रुको बमलाई चाहिँ बिच बाटोमा डिस्पोज गर्ने आइरन, त्यसले नै इजरायलमा अहिलेसम्म धेरै चाहिँ धामिरहेको छ। त्यो चाहिँ त्यो अब उहाँ अब ऊ छन्, टनलहरू हुन्छन्, त्यहाँभित्र जाने लुक्ने, उनीहरूले पहिले साइरन दिएर हामीलाई भनिरहेको हुन्छ, जस्तै अब यति साइरन यो बज्दाखेरि यति लुक, यतिखेर बाहिर आऊ भनेर आउँछ। उसको जनता यस्तो, इजरायल एउटा यस्तो देश हो, त्यो जनताको यति सुरक्षा गर्छ त्यो देशले, त्यो कास हाम्रो नेपालले पनि सिकिदियोस् त्यो चाहिँ जनतालाई माया कसरी गर्ने भनेर चाहिँ हाम्रो सरकारले पनि सिक्न जरुरी छ।
त्यस्तो छ। ओके। कति घन्टा काम गर्नुपर्छ त्यहाँ?
त्यहाँ इजरायलको कानुन अनुसार चाहिँ 8 घन्टा मात्रै हो। जस्तै अहिले नर्सिङ केयर गिभरमा जानेहरूको 8 घन्टा हो। जस्तै अब कसैको त्यसमै अब 10 12, त्यहाँ उसले त भन्छ 8 घन्टा मात्रै मान्छेले काम गर्नुपर्छ, थकिन्छ, भोलिपल्ट फेरि काम गर्न जाँदाखेरि गलेको शरीर, बिरामीहरूसँग हामी फ्रेस हुँदैनौँ, एक्टिभ हुँदैनौँ, गाह्रो हुन्छ। तर हामी अलिकति पैसाको लालचले गरेर चाहिँ नाइट डे गर्ने, छुट्टीमा पनि गर्ने भन्छौँ, तर पैसाको मात्रै पछाडि लागेर आफ्नो हेल्थ पनि हेर्नुपर्ने हुन्छ होइन। अनि त्यही भएर 8 घन्टा हो नियमले चाहिँ। अब जस्तै अब उहाँ चाहिँ फ्राइडे स्याटरडे छुट्टी हुन्छ, सब्बात भन्छ शनिबार।
8 घन्टाभन्दा बढीको ओभर टाइम दिन्छ?
पाउँछ पाउँछ पाउँछ, ओभर टाइम पाउँछ।
हुन्छ।
अनि जस्तै अब छुट्टीको दिन, जस्तै अब शुक्रबार शनिबार छुट्टी हुन्छ, हो त्यो 2 दिन छुट्टी हुन्छ।
2 दिन छुट्टी हो?
जस्तै यस्तो 26 घन्टा छुट्टी थियो पहिला हाम्रो पालामा चाहिँ फ्राइडेदेखि स्याटरडेसम्म छुट्टी भन्छ।
हो। त्यो 2 दिनमा चाहिँ नेपालीहरू खास कसरी छुट्टीको दिनहरू बित्छ?
हो त्यो कामलाई चाहिँ त्यो काममा शुक्रबार शनिबार काम गरेको र फेस्टिभलमा काम गरेको चाहिँ ओभर टाइमको हिसाबले पैसा आउँछ।
ए हो, ओभर टाइम हुन्छ।
जुन त्यो रेगुलर आवरमा पे गरिरहेको भन्दा फ्राइडे सटरडेको र नाइट ड्युटी अनि फेस्टिभलको ड्युटीमा चाहिँ ओभर टाइमको पैसा आउँछ। त्यो चाहिँ नेपालीहरूले त्यो त एकदमै छ इजरायलमा त एकदम फ्री फ्री छ।
छुट्टी कसरी बित्दो रहेछ नेपालीहरूले? पार्कहरू त्यस्तो ग्यादरिङ प्लेसहरू छ है? ओ ओके।
पार्कमा जाने, साथीभाइ भेलाउने, सबैतिर घुम्ने छ।
समुद्रहरू, नेपाली रेस्टुरेन्टहरू पनि होलान्?
छ, नेपाली छन्, इन्डियन छन्, तेल अभिभ भन्ने सिटीमा छ।
ओके।
ओभरअल राम्रो छ
समग्रमा कति कमाइँदो रहेछ महिनाको इजरायलमा एउटा नेपालीले, जुन G2Gबाट जाँदैछन् हाम्रो तमाम दाजुभाइ जाँदै हुनुहुन्छ, एउटा नेपालीले मासिक कति कमाउन सक्छ?
इजरायलमा। त्यो त इजरायल सरकारले नै तोकिदिएको हुन्छ स्यालेरी त। हाम्रो स्यालेरी पनि यति भनेर इजरायल सरकारले तोकिदिएको छ।
2 लाखभन्दा माथि छ होइन?
अनि जस्तै अब धेरै पैसा कमाउनु त ओभर टाइमले हो कमाउनु। जस्तै अब फेस्टिभलको छुट्टी हामी निक्लिनौँ, त्यही ओभर टाइम एड भयो। फ्राइडे स्याटरडे हामीले काम पायौँ, त्यसको ओभर टाइमको एड भयो। जति धेरै ओभर टाइम गऱ्यो त्यति धेरै स्यालेरी बढ्ने हो। तर त्यो जुन बेसिक स्यालेरी मात्रै छ, त्यसले चाहिँ अब त्यो हामीले 2-3 लाखको सपना नदेख्दा पनि हुन्छ।
हो।
त्यो त तपाईँ मात्रै भयो,
बेसिक स्यालेरी, बेसिक 2 लाख त बेसिक छ त होइन?
नर्मली 2 लाख हुन्छ।
2 लाख छ, एक्स्ट्रा काम गऱ्यो भने ओभर टाइम भन्नुभयो।
एक्स्ट्रा अब ओभर टाइमले गरेर।
अनि खाना बस्न सुविधा के हो?
खाना बस्ने यस्तो छ। त्यो स्यालेरी पनि जस्तै अब आवरकोले पे गर्दाखेरि पनि कम्पनी अनुसार पे गर्छ। जस्तै अब सबै गभर्मेन्टले तोकिदिएको रुल्स एउटा स्यालेरी छ, तर जुन कम्पनीले चाहिँ जस्तै कुनै कम्पनीले घन्टाको 32 35 त्यसरी दिएको हुन्छ, कसैले 38। उहाँ त कस्तो पनि छ भने न, त्यो क्षेत्र हेरेर पनि छ। जस्तै अब 1 नम्बर क्षेत्र, 2 नम्बर, 3 नम्बर क्षेत्र, मेन मेन सिटीहरूमा अलिकति कम स्यालेरी हुन्छ। अलि जस्तै फार्म जस्तो अलिक भिलेज जस्तो ठाउँमा चाहिँ अलिकति स्यालेरी बेसी हुन्छ, किनभने जो पनि अलिकति सिटीमै आकर्षित हुन्छ नि त होइन, रमाइलो सिटीमै हुन्छ भनेर त्यहाँ त्यो अलि टाढा टाढा जानेलाई, गाउँ जस्तो ठाउँमा जानेलाई चाहिँ अलिकति स्यालेरी पनि बेसी नै हुन्छ।
ए त्यस्तो छ, ओके। हुन्छ। त्यो पनि एभरेजमा 2 लाख कमाइन्छ भन्ने सोच्दाखेरि फरक नपर्ने रहेछ।
एभरेजमा कमाइन्छ। एकदमै त्यो त।
ओके म्याम, अब अर्को यहाँहरूलाई मुख्य क्वेसन छ मेरो। त्यहाँ जुन नेपालीहरू छन् नि होइन, त्यहाँ कुनै सामाजिक सङ्घ संस्थाहरू त्यस्तो केही बनाएर त्यस्तो छ है?
नेपाली जहाँ नेपाली त्यहाँ संस्था नहुने त कुरै छैन।
भनेपछि कार्यक्रमहरू पनि हुन्छन् नि, नेपालबाट कलाकार लगेर कार्यक्रम पनि गरिन्छ नि त्यहाँ होइन धेरै?
छन् एकदमै। हुन्छ हुन्छ, एकदम एकदम हजुर। कन्सर्टहरू हुन्छ, जस्तै अब हाम्रो यस्ता तिज, दसैँ, तिहार, न्यु इयरमा एकदमै हुन्छ त्यो।
ए त्यो हुन्छ। ओके, अब जाने नेपालीहरूले ध्यान दिनुपर्ने कुराहरू के के हुन्? त्यहाँ पुगिसकेपछि गर्नु नहुने केही कामहरू बताइदिनुहोस् न, जुन हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई थाहा होस्। यहीँबाट सिकेर जानुभयो भने इजी भयो नि त होइन? अब कतिपय नेपालीहरू त्यहाँ चाहिँ अब हिरासतमा पनि छन् भन्ने सुन्नमा आएको छ,
हजुर।
त्यस्तरी हिरासतमा
अहिले पनि होइन, त्यहाँको धर्म संस्कृतिका कुराहरू होलान् होइन, खास के कस्तो कुराहरूमा ध्यान दिनुपर्छ अलिकति बताइदिनुहोस्, तपाईँको अनुभवको सेयर गरिदिनुहोस् त।
ए त्यो त एकदमै छ, कट्टर छ यहुदी धर्म। त्यहाँ चाहिँ अब यस्तो यहुदी धर्म जस्तै अब कुनै कट्टर मान्ने पनि छन्, कुनै अलिकति मोरल टाइपका पनि छन्। जस्तै अब जस्तै मेन मेन सिटी छन् त्यहाँ, जस्तै अब कट्टर यहुदीहरू बस्ने, त्यो कालो टोपी कालो लुगाहरू लाउने, यस्तो कपाल जुल्टाहरू बाँध्ने हो त्यस्तो थियो। हो त्यो एरियामा चाहिँ अलिकति आफूले लुगा लाउँदाखेरि पनि हिँड्दाखेरि पनि उसको धर्मलाई रेस्पेक्ट गरेर हामीले अलिकति उच्छृङ्खल टाइपका लुगा लगाइदिने भएन। जस्तै अब हामी त्यो टेम्पलतिर घुम्न जाँदाखेरि पनि एउटा हाम्रो जस्तो यस्तो सलहरू ओढिदिने, फुल बाउलाहरू लाउने, अनि जस्तै सब्बात भन्छ, सब्बातको बेला चाहिँ उनीहरूले चाहिँ टोटल्ली सबै थोक क्लोज हुन्छ, no phone, no TV, no त्यस्तो एकदमै त्यो प्रे गर्ने बस्ने।
ए ओ,
अनि यस्तो टाइम त्यो घरमा बस्ने त झन् त्यो रुल्स फलो गर्नुपर्छ।
तपाईँहरूले पनि त्यस्तो गर्नुपर्छ? ए ओके।
जस्तै अब 24 घन्टाको शनिबार शुक्रबारदेखि सुरु भएर शनिबारसम्म, जस्तो हाम्रो नेपालको घडी पल्ला भने जस्तो उहाँ पनि उनीहरूको लाग्ने र छुट्ने हुन्छ।
कति दिनको हुन्छ यो चाहिँ? ओ
अनि होइन जब हामी जुन देश जहाँ पनि अब तपाईँको धर्म मैले रेस्पेक्ट गर्नुपर्छ, मेरो धर्म तपाईँले रेस्पेक्ट गर्नुहुन्छ, what ever तपाईँ र ममा होइन। जस्तै अब उनीहरूलाई पनि हामीले उनीहरूको धर्ममा रेस्पेक्ट गर्नुपर्छ। जस्तै त्यहाँ अब हुँदैन भनेका चिज नगरिदिने, जस्तै अब सब्बात भयो, उनीहरू चाहिँ एकदम साइलेन्स तरिकाले बसिरहेका हुन्छ भने हामीले चाहिँ अब म्युजिक बजाएर हो हल्ला गरेर डिस्को गर्ने हो त्यस्तो टाइपको नगरिदिनु भने चाहिँ त्यो त उसको धर्मको अगेन्स्ट भयो नि त।
त्यस्तो ओके।
हामी त्यही देशमा बसिरहेको छौँ।
राइट राइट राइट।
हुन त फेरि त्यो अरब कन्ट्रीतिर जस्तो तैँले किन यसो गरिस्, यस्तो समाउने लाउने त्यो भन्ने त हुँदैन।
हुँदैन।
फ्री कन्ट्री एउटा वुमेन्स राइट भएको देश हो इजरायल त।
मदिरा सेवन कस्तो छ त्यहाँ?
त्यो मदिरा सेवन त्यो फ्री कन्ट्री हो। जस्तै अब मदिरा सेवन भन्दाखेरि त हाम्रो नेपालमा जस्तो खाएर सडकमा लड्ने त देखिएन। फ्री कन्ट्री भएपछि सायद कन्ट्रोलले नै खान्छ होला।
कन्ट्रोलले खान्छ र जे होस् अनुमति छ, अलाउड छ।
छ, अलाउड छ, तर अब नगरेको राम्रो।
ओके। हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू जुन यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई केही एडभाइस दिनुहोस् न, उहाँहरू छिटोभन्दा छिटो इजरायल उड्दै हुनुहुन्छ।
हजुर। ए हजुर, जाँदै हुनुहुन्छ अहिले लटरीमा निक्लिरहनु भएको छ। तपाईँहरू सबैजनालाई अल the very best अनि कङ्ग्रेचुलेसन पनि छ। मेरा पनि धेरैजना मैले आफैले पढाएका विद्यार्थीहरू पनि धेरै हुनुहुन्छ, पहिला पनि जानुभएको छ, अहिले पनि हुनुहुन्छ।
साँच्चै मैले भन्नै बिर्सेँ, तपाईँ हिब्रू ल्याङ्ग्वेजको टिचर पनि हुनुहुन्छ।
हजुर। मैले हजुर, म नेपाल आएर 2077 सालदेखि नै यो G2G खुल्नुभन्दा पहिलादेखि नै म चाहिँ यो हिब्रू ल्याङ्ग्वेज पढाइरहेको छु।
नेपाल आएर तपाईँले पढाउने काम गरिरहनु भएको छ। Okay.
Hebrew language plus training गरिरहेको छु विभिन्न संस्थाहरूमा। म आफूले चाहिँ कन्सल्टेन्सी खोलेको छैन, तर म अरूकोमा चाहिँ काम गरिरहेको छु।
तर उहाँले चाहिँ पढाउनुहुन्छ होइन,
एकदम पुरा मैले पढाएको पोहोर साल पनि जानुभयो, अब यसपालि पनि धेरैजना हुनुहुन्छ। म धेरै
जस पढाउन सक्नुहुन्छ भन्ने कुरा हो। ओके।
जाने अब त्यही हो, भाषा सिक्नुहोस्, सिप सिक्नुहोस्। अनि तपाईँ एउटा सिङ्गो नेपाल देशलाई रिप्रेजेन्ट गरेर जाँदै हुनुहुन्छ, तपाईँको एउटा सानो मिस्टेकले सिङ्गो नेपालको नाम जोडिएको हुन्छ। त्यही भएर आफूले काम गर्दाखेरि अलिकति होसियारीपूर्वक काम गर्नुहोस्। हामीले काम गर्ने बिरामी भनेको अल्जाइमर, डेमेन्सिया, अशक्तलाई काम गर्ने हो हामीले। त्यो अशक्त बिरामीलाई चाहिँ एउटा आफ्नै फ्यामिली मेम्बर जस्तो सम्झेर उसलाई केही असर नपर्ने तरिकाले गर्ने, उसको धर्मलाई हामीले रेस्पेक्ट गर्ने, भाषालाई उसको कुन सिस्टमले त्यो संस्था चलेछ त्यसैमा बिझ्ने, ताकि हामीले गरेर चाहिँ सिङ्गो देश नेपालको नाम चाहिँ बदनाम नहोस्। त्यही हो।
भनेपछि आफ्नो बुवा आमालाई जसरी रेस्पेक्ट गर्छौ नि होइन, जसरी हाँसेर जसरी भित्र दिलबाट भनिन्छ नि होइन, हो त्यो दिलबाट चाहिँ तपाईँमा एउटा माया पलाउनु पर्यो ती बिरामीप्रति होइन, त्यो एउटा प्यासन पनि हुनु पर्यो फेरि होइन, रिसाउनु पनि भएन होला होइन, त्यो अर्को कुरा
हजुर, त्यसै गरी। हजुर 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 हजुर। अनि उनीहरूलाई त एउटा कुरो चाहिँ रिसाउनु त हुँदै हुँदैन, रिसाउनु नै हुँदैन नि। हामी किन रिसाउने? काममा खुसी साथ जहाँ तपाईँ काममा इन्जोय गर्नु त्यो कामको मजै आउँदैन नि।
होइन, त्यही त। भनेपछि धेरै कुराहरूमा विचार गर्नुपर्ने छ my dear brother and sister. So
अनि अलिकति एक्टिभ भएर पनि काम गर्नुपर्छ। हुन त मान्छेको सबैको आफ्नो नेचर हुन्छ होइन। अब अलिकति तपाईँ नबोल्ने, ठुस्स पर्ने, कुना पस्ने, साइलेन्स रहने, जस्तै अब तपाईँको ड्युटी our आयो, सुई सुई जाने, चुप्प लाग्ने, डाइपर चेन्ज गरिदिने, अनि सुई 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 खुवाउने काम छ खुवाइदिने, त्यो होइन। अलिकति त्यो बिरामीसँग पनि तपाईँ कम्युनिकेट गर्नुहोस्, कन्भर्सेसन गर्नुहोस् क्या, बोल्नुहोस् तपाईँले, मतलब के छ कस्तो छ भन्दै उसँग बोल्दै, अनि तपाईँलाई यति रुचाउँछ त्यस्तो भएपछि। जस्तै अब एउटा मलाई त्यो बिरामी उ त्यो पठाइदियो, मलाई काम गर्न, मलाई त्यो पठाइदियो, अब त्यो न न न यो नपठा, मलाई त्यो मलाई हिजो गरेको पठाइदियो, त तपाईँलाई उनीहरूले रोज्छ क्या, तर रोज्छ।
ओके ओके, भनेपछि बिरामीले रोज्छ।
जस्तै तपाईँ त्यहाँ उनीहरूलाई एकदमै उनीहरूलाई मनोरञ्जन मनपर्छ, उनीहरू डिप्रेस भइरहेको हुन्छ नि त होइन। त्यहाँ एक त अब आफ्नै बिरामी पनि हुन्छन्, अब फ्यामिलीदेखि बाहिर बसेका हुन्छन्, उनीहरूलाई इजरायलीहरूलाई एकदमै मनोरञ्जन चाहिन्छ, नाच दिने, गाइदिने, एकदमै जतिखेर आफू एक्टिभ भइदिने, हाँसिदिने हो, त्यो रुचाउँछ इजरायलीहरूले।
ओके, भनेपछि समग्रमा उनीहरूको लागि काम गरिदिनु पर्यो हामीले, उनीहरूलाई खुसी राख्नु पर्यो।
खुसी पार्न पर्यो, काम त छँदैछ, खुसी पार्न पर्यो एकदमै।
Okay, thank you Kamala Bhandari ma'am, मेरो स्टुडियोमा आइदिनु भयो, सारा कुराहरू सेयर गरिदिनु भयो। सो तपाईँको यो समयको लागि म एकदम आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई, मेरो आफ्नो अनुभवहरू सेयर गर्ने मौका दिनुभयो।
अझै धेरै छन् त्यस्ता कुराहरू इजरायलको बारेमा भनेर स्टपै नहुनेछन्। मेरो लागि चाहिँ इजरायल सेकेन्ड होम नै हो। मलाई इजरायलले धेरै चिज दिएको छ। हिजो म कस्तो अवस्थामा यहाँ नेपालमा थिएँ र अहिले फर्केर आउँदा मेरो अवस्था कस्तो भएको छ भने म आफै रिलेटेड भएको भएर सबैलाई मौका मिलोस्। वार छ, त्यो अब वार छ तर सेफ छ। जस्तै अब कसरी मरिन्छ भनेर चाहिँ तपाईँहरू नडराउनुहोस्, किनभने अर्काको देशको जनतालाई इजरायलमा लगेर मार्दैन। यदि मर्ने स्थिति आयो भने तपाईँलाई पहिल्यै ल है मरिने अवस्था आयो भनेर रिटर्न फर्काइदिन्छ, तपाईँलाई उहाँ मार्दैन। त्यो भएर नडराउनुहोस्। यदि मर्ने स्थिति छ भने उसले तपाईँलाई लाँदैन पनि र तपाईँ उहाँ हुनुहुन्छ भने तपाईँलाई मार्दैन वारमा, तपाईँलाई पठाइदिन्छ।
नेपाल सरकार पनि छ, नेपाल सरकार पनि।
नेपाल सरकार छ, प्लस इजरायलले नै इन्फर्म गराउँछ नि तेरो जनता फर्का, हाम्रोमा यस्तो भयो, हाम्रो सरकारले पनि ल्याउँछ, हामी आफै चाहिँ आउँछौँ, सरकारले पनि लान्छ। इजरायल सरकारले उहाँ हामीलाई मार्न लाने होइन, हामीलाई रोजगार दिन लगेको हो। त्यही हो।
Thank you Kamala ma'am.
You welcome.
यतिन्जेलसम्म हामीसँगै रहनुभयो, हाम्रो भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Keep watching, keep loving, keep supporting our YouTube channel. So अन्तिममा बाई बाईलाई के भन्छ?
लित्र ओ, त्यस्तो नमस्कारलाई सलोम।
फेरि भन्नु त।
नमस्कारलाई सलोम, बाई बाईलाई लित्र ओत।
लित्र ओत।
लित्र ओत।
ओ त लित्र ओत। Bye bye.
लित्र।
Thank you.